नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? तपाईहरू सबैलाई मेरो च्यानलमा स्वागत छ है। तपाईहरू पनि साथीहरू यी पोलिथिनका झोलाहरूदेखि झन्झट हुनुभएको छ भने पिर नगर्नुहोस्। आजको भिडियोमा म यिनै पोलिथिनका झोलाहरूबाट ढोकामा झुन्डाउन मिल्ने सुन्दर माला यानि कि डोर ह्याङ्गिङ बनाउन सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिहाल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त।
त साथीहरू, कति सजिलै हाम्रो डोर ह्याङ्गिङ तयार भइसकेको छ। यसरी हामीहरूले घरमा रहेको फोहोरको रूपमा र झन्झटका रूपमा रहने पोलिथिन ब्यागहरूलाई पुनः प्रयोग गर्नाले आफ्नो घरको सरसफाइ मात्रै नभएर हामीले बाहिरी इन्भाइरोमेन्टलाई पनि सफा र स्वच्छ राख्न सक्दछौँ। मलाई आशा छ आजको भिडियो पनि तपाईँहरू सबैलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए यसलाई सोसल मिडिया मार्फत आफ्नो फ्यामिली फ्रेन्डहरूलाई सेयर गर्नुहोला र भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। Thanks for watching.